भक्तपुरमा आयोजित अन्तर्क्रियामा एमाले उपाध्यक्ष रावलले लामो समयदेखि 4-5 जना बसेर सहमति खोज्ने तर सहमति कहिल्यै नहुने परिपाटीले मुलुकलाई अनिर्णयको बन्दी बनाउँदै लगेकाले सभामुखले प्रश्नावली निर्माण समिति बनाएको बताउनुभयो। संविधान सभाका अध्यक्षले नियम बमोजिम प्रक्रिया अगाडि बढाएकाले अब छिट्टै समस्या समाधानको बाटो खुल्ने उहाँको भनाइ थियो।
म यति निश्चय भन्न सक्छु। र हामीले अहिले यो जुन प्रस्ताव निर्माण समिति बनेको छ यसबाट मतभेदका विषयहरू संविधानका जो अन्तर्वस्तुमा रहेका छन् त्यसलाई हामी यो प्रक्रियाबाट टुङ्ग्याउँछौँ। त्यसपछि मसौदा समितिमा जान्छ। मसौदा समितिले तयार गरिसकेपछि त्यो जनताको बिचमा प्रतिक्रियाको लागि जान्छ। प्रतिक्रिया हामी एकदमै संक्षिप्त कार्यविधिबाट जान्छौँ, जानुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। त्यसपछि त्यो फेरि यदि संवाद समितिले राम्रो काम गर्ने अवस्था देखियो भने संवाद समितिमा जान्छ छोटो समयको लागि। त्यसपछि त्यो मसौदा समितिमा गएर अनि विधेयक, संविधानको विधेयकको रूपमा निर्णयार्थ आउँछ। यसो गर्दाखेरि हामीले एकदमै छिटो छिटो जाँदा हामीले धेरै लामो समय कुर्नु पर्दैन।
संविधान नेपाल र नेपालीका लागि अहिलेको सबैभन्दा पहिलो आवश्यकता भएकाले विपक्षी दलहरू साँचो अर्थमा इमान्दार भए छिटोभन्दा छिटो संविधान जारी गर्न सहमतिमा आउनुपर्नेमा जोड दिनुभयो। विगतमा जनताका सामु व्यक्त गरेका प्रतिबद्धता पूरा गर्न पनि मोर्चा संविधान सभामा आउनुको विकल्प नभएको रावलको टिप्पणी थियो। आइतबार साँझ बसेको 9 दलको बैठकले प्रधानमन्त्री मार्फत वार्ता गर्ने निर्णय भएको बताउँदै उहाँले विपक्षी दल आन्दोलनमा जानु मुलुकलाई कमजोर बनाउनु मात्र भएको जिकिर गर्नुभयो। एमाले उपाध्यक्ष रावलले सभामुखले एमालेको कार्यकर्ता जस्तो काम गरेको भन्ने आरोपको खण्डन गर्नुभयो। एमाले उपाध्यक्ष रावलले सभामुखले एमालेको कार्यकर्ता जस्तो काम गरेको भन्ने आरोपको खण्डन समेत गर्नुभयो।